गुड मर्निङ एभ्रिवान। हेर्नु त, मैले चाहिँ आज हजुरहरूलाई यति राम्रो सिन देखाएको छु बिहान बिहानै। हेलो नमस्कार जोडले सबैजनालाई सोभिता थापाको तर्फबाट। आशा छ हजुरहरू जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। म चाहिँ आज बिहान बिहान फिल्डमा हिँडेको। आजको मौसम चाहिँ यस्तो छ है, रातभरि पानी पऱ्यो नि त, अनि अलिकति मौसम क्लियर छ। मेरो चाहिँ आज एकदम ड्युटी प्याक छ हौ साथीहरू। मेरो चाहिँ आज घरमा व्रतबन्ध छ, बिहे छ, तर म अहिलेसम्म यहाँ छु। अब एकछिन फिल्ड गएर अनि जान निस्किने भनेको, अब हेरौँ कतिखेर हुन्छ है। आज चाहिँ यस्तै छ, रस छ। यहाँबाट 3 घन्टा लाग्छ मेरो घर पुग्नलाई। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट हिँडेर जान्छौँ। ऊ त्यो घर रहेछ होइन। म चाहिँ अस्ति आएको थिइनँ नि त, अनि सोध्दै सोध्दै आएको, दुईजनासँग चाहिँ सोधेँ, अनि हामी फाइनली घर देख्यौँ। अब यहाँ काम सकेर अफिस गएर अनि अब हामी चाहिँ घरतिर निस्किन्छौँ। आज दुईवटा दुईवटा प्रोग्राम छ कि घरमा, फेरि कस्तो बाजे छ क्या। अनि अब छिटो निस्किन्छौँ, सकेसम्म छिटो गर्ने कोसिस गर्छौँ। हेरौँ अब आफ्नो काम त गर्नु परिगयो। अनि घर र अफिस अनि ब्यालेन्स मिलाउनु साह्रो गाह्रो हुँदैछ हौ। त्यही माथि झन् घरमै बसेर जाइरहेको त ठिकै हुन्थ्यो, घर बाहिर बसेपछि चाहिँ ओ my God के भन्नु र। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। कति राम्रो भएको कि पानी परेर मौसम खुल्लेको, बाख्राहरू यहाँ छ। यहाँ हामी चाहिँ खासमा कसलाई भेट्न आएको भनेपछि हामी कसलाई भेट्न आएको। म चाहिँ अहिले घर फर्किँदै थिएँ कि साथीहरू, यहाँ हेर्नु न कति राम्रो आरु। हेर्नु न, यो स्याउ हो कि आरु हो यो? खाए ल।
स्याउ आरु भने कि?
लड्नुहुन्छ होला आमा, लड्नुहुन्छ होला हजुर। लु है, मैले चाहिँ बिहान बिहान आरु खाएँ, मिठो रहेछ है। अनि यति पनि लिएर है म घर जाँदैछु नि त, यो चाहिँ घरमा चखाउन लैजाने क्या। अनि अलिकति टिपेर लिएर आएको, मिठो छ हौ यहाँको स्याउ त नि, ए सरी यहाँको आरु त नि स्याउ जस्तै हुन्छ क्या, रातो न रातो, कस्तो खालको हो। मैले त यहाँ यसो देखाएको, हाम्रोतिर चाहिँ हुन्थेन यस्तो। लु है साथीहरू, हामी चाहिँ अहिले घरको लागि निस्किँदैछौँ। अब 2 घन्टापछि चाहिँ हामी घर पुग्छौँ। बाटो यस्तो छ, यो बाटो त हजुरले पहिला पनि देखिसक्नु भएको छ। म बाटोमा चाहिँ भिडियो लिँदिनँ होला है। है हामी चाहिँ फेरि घर जाने आउने गर्छौँ। फेरि पनि मैले आज यो भिडियो लिएको छु, हजुरहरूले चाहिँ आशा छ मन पराइदिनुहुन्छ भनेर। हेर्नु कति राम्रो, यो चाहिँ हाम्रो पर्यटकीय क्षेत्र है। हामी चाहिँ कुलेखान ड्यामको अट्यौँ। यस्तो छ हाम्रो धुलो चाहिँ यस्तो यस्तै आउँछ है साथीहरू। बाटो बन्द भएर चाहिँ यहाँ यस्तो जाम छ कि, यस्तो जाम छ कि, जहाँ जहाँ गुडो त्यहीँ जाम। साथीहरू, म चाहिँ अहिले भर्खरै घर आइपुगेँ। अब घर आएर खानासाना खाएर अब रेडी हुन लागेको। अनुहार कस्तो हो। अब चाहिँ अब आधी घन्टामा हामी चाहिँ रेडी भएर पारी घर जानुपर्छ। कार चाहिँ पारी घरमा हो नि त। अनि अब साइड लाउनु पऱ्यो, अब सब अरूलाई पनि रेडी गरिदिनु पऱ्यो है। के गर्नु, यस्तै छ। अब पछि भेटौँ ल, बाई। है साथीहरू, म चाहिँ आएर अनि खानासाना खाएर अब रेडी भएर जान लागेको। ढिलो भयो, अब ढिलो त किन हुन्थेन र होइन, यति अघि भर्खर त आएको, 10:30 बजी आइपुगेको म। म निस्किन्छु, फुपूहरू सबै जानु भइसक्यो दिदीहरू है। र हामी चाहिँ हिँड्यो भएपछि चाहिँ अलिक थकाइ ठुक्रो हुन्छौँ।
त्यो नर्मल हो है। ल अब हामी पानी बेसी भेट हुन्छ, बाई। ल हामी चाहिँ लाग्यो, अब 5 मिनटमा पुग्छौँ हामी पनि। हामीले चाहिँ टिका लगाएर खाजा खाएर अब यसो डुल्नु पऱ्यो भनेर होइन, यहाँ आमाहरू हुनुहुन्छ नि त, अनि यहाँ हाम्रो सन्तानहरू कति घर छ क्या, अनि भेटौँ भनेर आएको। यो सबै हाम्रो सन्तानको घर है, यहाँ देखेको जति। अनि हामी चाहिँ यता घुम्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो फुपूहरू हुनुहुन्छ, मेरो दिदी, आमाजु दिदी, दिदी यता हाम्रो फुपूहरू, तुन दिदी बहिनी है।
हामी सबै
अनि मेरो भान्जा माया गर माइजूलाई,
प्यारो माइजू।
बिहान त ए हातले है।
म त झन् मलाई झन् के हो यहीँ मैले खाइदिएर
अर्को आमाजु यता नि हाम्रो दिदी है, दिदी मेरो आमाजु दिदी, हाई भन्नु न दिदी, Welcome छ मेरो बुहारीको भ्लगमा भन्नु।
साइली। मेरो बुहारीलाई बुहारीको भ्लगमा welcome छ।
के गरेर फुपू?
ठ्याक्कै
मुखमै चुप्पा गर्छ मलाई नि, अहिले चुप्पा गरेर मुखमा।
बाबाले देखाइदियो त्यसलाई यसरी।
नक्कली हो, नक्कली, नक्कली हो तिमी।
परी हुन्छ।
ए धन्न आँखा घोचेन।
दोहोरी होइन
नाच हेर, नाच, म भिडियो बनाउँछु अनि जाने। कति राम्रो, कति राम्रो, कति राम्रो। नो बेबी, यो आइफोन होइन, यो आइफोन होइन क्या।
मायालुको भरैमा पर्छ रे, ओइ ओइ ओइ, जुठो खाँदा झन् माया बढ्छ रे।
आमामा यस्तो भएको मौसम चाहिँ हाम्रो यताको पानी पर्ला जस्तो भएको छ क्या, कालै भएर आइपुग्यो आकाश। म चाहिँ एकछिनबाट आइसकेँ है। अब कस्तो थकेर आयो, पानीले भिज्यो है, कस्तो पानी पऱ्यो कि बिचरा उहाँ त कस्तो बिजोग भएर हामी हिँड्ने नि, अनि पानी पनि पर्ने भयो, हामी पनि भिज्यौँ। अब चाहिँ म भान्सामा भर्ती भइसकेँ। आज चाहिँ हाम्रो घरमा केही स्पेसल छ है, मेरो नन्द, हाम्रो घरको प्यारी कान्छी नन्द आउँदै हुनुहुन्छ, नन्द ज्वाइँ आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी अब खानासाना बनाउनु पऱ्यो नि त। त्यो भएर हामी चाहिँ धेरै बेर नबसेर एकछिन मात्र यस्तो प्रेजेन्ट मात्र भएर आएको क्या है। यो मेरो काम चाहिँ यत्रो छ, यत्रो के के हो के के हो बनाउनु पर्ने छ। म चाहिँ अब भान्सातिर लागेँ साथीहरू।
फोन गरिरहनु भएको अरे।
कसलाई?
आजको दुले नानी चाहिँ उहाँ। ह्याप्पी, आज चाहिँ ह्याप्पी एनिभर्सरी नानी।
Thank you. ल, काठमाडौँ तिम्रो घर आउँछु नि म, तिम्रो घर बस्ने गरेर एक दुई दिन त्यहीँ लाउनु, त्यहीँ ल्याइदिउँला ल। मेरो हात भरिसक्यो पैसाले।
नानी, म साथी बसौँ, म साथी बस्न आऊ।
यो।
अब हामीले चाहिँ भात खायौँ होइन, अनि सबैजनालाई भात लाग्यो, अरूलाई त जाँड रोक्सी लाग्छ, हामीलाई चाहिँ भात लागेको छ है। हेर्नु यहाँ यता हामी चाहिँ यहाँ सुत्यौँ क्या आएको, यस्तो सन्तान धेरै भएपछि। पारा पारा भात लागेको कि बियर लाग्यो? हँ? यस्तो निद्रा लाग्यो होइन, निदाएको ए म त होइन। अनि यो भान्जोले, भान्जा आफू नि सुत्दैन, अर्कालाई पनि सुत्न दिँदैन, कागज ल्याइदिइसकेको मलाई त दिदी।
मेरो सिरानी झिकेर सुत्यो भने।
लाउनु यहाँ। ल सुत भाइ एकछिन। हिजो राति 12 बजी थियो क्या, 12 बजी चाहिँ हामी त खाना खाएर धन्दा गरेर सुत्दाखेरि अनि यस्तो निद्रा लाग्यो। अब सुत्छु एक निद्रा। हाम्रो चाहिँ सबै पाहुना जाँदै हुनुहुन्छ आजबाट घरै सुन्ने गरेर।
ए, आफै भेटिहाल्ने उहाँ गएर नि।
काठमाडौँ आउँछु म।
ल, ल, ल। ल, ल,
ल है, अब सिद्धियो है, टिका भयो। सिद्धियो अब। सिद्धियो।
यो चाहिँ मेरो पुन्टे काली दाइ।
सिद्धियो।
उहाँहरू चाहिँ हाम्रो कान्छा राजा, कान्छा राजकुमारी हाम्रो घरको।
अस्ति नै यति यति थियो, अहिले यति यति भएछ।
जर्मनको ब्रोड खाएर बढ्यो।
बाबु जाने? जाने हो? नजाने, आज यहीँ बस्नु ल, यहीँ बस्नु क्या? खै मैले दुख्दै दुख्दैन अर्को गालामा।
एकचोटि यता हेर्नु सबैले।
Bye bye.
त्यहाँ आउनुहुन्छ ल।
ल, आउनु न, आउनु।
सबै जाउँ त्यसो भए।
म उताको झ्यालमा बस्छु।
अनि म दिदी म चाहिँ भित्र।
त्यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है।
अनि हिजो चाहिँ होइन, खानासाना खाएर यता गर्दा उता गर्दा कति 12 बजेको थियो कि रातिको। अनि त्यो भएको भएर भिडियो एन्ड गर्न बिर्सेछु, तर पनि मैले प्रायः भिडियो एन्ड गर्न बिर्सिराखेको हुन्छु। अनि त्यो भएको भएर मैले आज एन्ड गर्दैछु। बाई।